सबै साथीहरूलाई नमस्कार। मैले आजको यस भिडियोमा तपाईहरुलाई नेपाल विधुत प्राधिकरणको तह 5 को सम्पूर्ण समूह र उपसमूहको खण्ड क आधारभूत सामान्य ज्ञान अन्तर्गतको पोइन्ट नम्बर 7 मा इन्क्लुड गरिएको विधुत वितरण विनियमावली 2069 को विधुत लाइन एवं मिटर जडान गर्ने सम्बन्धी व्यवस्था र मिटर जांच तथा मिटर रिडिङ सम्बन्धी व्यवस्थाको बारेमा जानकारी गराउन गइरहेको छु। यो नेपाल विधुत प्राधिकरणको विधुत वितरण विनियमावली 2069 को परिच्छेद 2 मा विधुत लाइन एवं मिटर जडान सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ र परिच्छेद 2 मा चाहिँ मिटर जांच तथा मिटर रिडिङ सम्बन्धी व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। र कुनै पनि विनियम अथवा ऐन र कानुन पढ्नुभन्दा अघि त्यसको बारेमा संक्षिप्त नाम, प्रारम्भ र परिभाषाको बारेमा जानकारी लिन अत्यन्त आवश्यक हुन्छ। र आजको यस भिडियोमा तपाईहरुलाई मैले नेपाल विधुत प्राधिकरणको विधुत वितरण विनियमावली 2069 को परिच्छेद 1 मा प्रारम्भिकको बारेमा जानकारी गराउन गइरहेको छु। र यो प्रारम्भिक पढिसकेपछि तपाईलाई यो परिच्छेद 2 र परिच्छेद 3 पढ्न अत्यन्तै सजिलो हुनेछ। र त्योभन्दा अघि तपाईहरुलाई मैले नेपाल विधुत प्राधिकरण विधुत वितरण विनियमावली 2069 को बारेमा केही महत्त्वपूर्ण जानकारी गराउन चाहे, जुन इक्जामको लागि इम्पोर्टेन्ट हुन सक्छ। सञ्चालक समितिको मिति 2069 साल 12 महिना 6 गते अर्थात् चैत्र 6 गतेको 650औं बैठकले यो स्वीकृति गरेको थियो। मिति याद गर्नुहोला र कतिौं बैठक पनि याद गर्नुहोला। र नेपाल विधुत प्राधिकरणको ऐन 2041 को दफा 35 ले दिएको अधिकार प्रयोग गरी प्राधिकरणले देखाए अनुसार विनियमहरू बनाएको छ भनिएको छ। यो नेपाल विधुत प्राधिकरणको विधुत वितरण विनियमावली 2069 चाहिँ नेपाल विधुत प्राधिकरण ऐन 2041 को दफा 35 मा आधारित भई बनेको विनियमावली हो। यो पनि याद गर्नुहोला। पोइन्ट दफा 35 कुनमा आधारित भन्दा नेपाल विधुत प्राधिकरण ऐन 2041 मा। र दफा 35 मा के उल्लेख गरिएको थियो भने नेपाल विधुत प्राधिकरण ऐन 2041 मा विनियम बनाउने अधिकारको बारेमा उल्लेख गरिएको थियो र त्यसमा भनिएको थियो प्राधिकरणको कार्य सञ्चालनको लागि यो ऐन विपरीत नहुने गरी, यो ऐन भन्नाले नेपाल विधुत प्राधिकरण ऐन 2041 विपरीत नहुने गरी प्राधिकरणले आवश्यक विनियमहरू बनाउन सक्नेछ भनेर उल्लेख गरिएको थियो। र अब सुरु गरौँ परिच्छेद 1 को प्रारम्भिकबाट। यसमा विनियम 1 मा चाहिँ संक्षिप्त नाम र प्रारम्भको बारेमा उल्लेख गरिएको छ र उपविनियम 1 मा के भनिएको थियो भने यी विनियमहरूका नाम नेपाल विधुत प्राधिकरण विधुत वितरण विनियमावली 2069 रहेको छ भनेको छ। यी भने पनि यो भने पनि यसमा एउटा पढिरहेको छ हामीले यो भनेर याद गर्नुहोला। 2069 नाम राखिएको छ विधुत वितरण विनियमावली 2069। र उपविनियम 2 मा के भनेको छ भने यो विनियमावली तुरुन्त प्रारम्भ हुनेछ भनेको सुरु हुनेछ भनेर गरिएको थियो। त्यसैगरी अब परिभाषा अन्तर्गत जाउँ। विनियम 2 मा परिभाषामा चाहिँ विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस विनियमावलीमा भनेको यो विनियमावलीभित्र इन्क्लुड भएका शब्दहरूको बारेमा जानकारी लियौँ हामीले। र खण्ड कमा के भनेको छ भने ऐन भन्नाले नेपाल विधुत प्राधिकरण ऐन 2041 लाई सम्झिनु पर्दछ र खमा चाहिँ प्राधिकरण भन्नाले दफा 3 बमोजिम स्थापना भएको नेपाल विधुत प्राधिकरण सम्झिनुपर्छ भनेको नेपाल विधुत प्राधिकरण ऐन 2041 को दफा 3 मा चाहिँ प्राधिकरणको स्थापना बारेमा उल्लेख गरिएको छ। त्यस दफा अन्तर्गत स्थापना भएको नेपाल विधुत प्राधिकरणलाई सम्झिनु पर्दछ भनेर भनिएको छ प्राधिकरण भन्नाले। र खण्ड गमा भनिएको छ समिति भन्नाले ऐनको दफा 7 बमोजिम सञ्चालक समिति सम्झिनु पर्दछ। तपाईहरुलाई म सञ्चालक समितिको गठनको बारेमा पनि जानकारी गराइसकेको छु अघिल्लो भिडियोमा। र नेपाल विधुत प्राधिकरणको ऐन 2041 को दफा 8 मा चाहिँ सञ्चालक समितिको गठन बारेमा उल्लेख गरिएको छ। त्यही सञ्चालक समितिको गठनलाई चाहिँ समिति भनिनेछ भनेर उल्लेख गरिएको छ गमा। र घमा चाहिँ मुख्य प्रशासनिक अधिकृत भन्नाले ऐनको दफा 17 बमोजिम नियुक्ति कार्यकारी निर्देशक सम्झिनु पर्दछ भनेको छ। दफा 17 मा चाहिँ नेपाल विधुत प्राधिकरण ऐन 2041 को महाप्रबन्धक वा कार्यकारी निर्देशक, सल्लाहकार र अन्य कर्मचारी हुने भनेर व्यवस्था गरेको छ। त्यही अनुसार नियुक्ति भएका कार्यकारी निर्देशकलाई मुख्य प्रशासनिक अधिकृत भनेर सम्झिनु पर्दछ भनेर घमा व्यवस्था गरिएको छ। र ङमा चाहिँ ग्राहक भन्नाले प्राधिकरणबाट बिक्री वितरण भएको विद्युत शक्तिको उपभोग गर्ने व्यक्ति वा संस्था सम्झनु पर्दछ।
सो शब्दले विधुत लाइन लिन आवेदन दिई प्राधिकरणबाट मिटर जडान गर्ने स्वीकृति प्रदान गरेको व्यक्ति वा संस्थालाई जनाउँछ भनेको छ है। व्यक्ति र संस्था सम्झिनु होला। र चमा के भनेको छ भने मिटर भन्नाले प्राधिकरणले विद्युत खपत उच्चतम माग वा कुनै नाप गर्न घरमा जडान गरेको यन्त्र सम्झिनुपर्छ। विद्युत खपत पनि होला सके, इनर्जी पनि होला, टोटल इनर्जी कन्जम्सन अथवा उच्च माग भनेको म्याक्सिमम डिमान्ड। यो दुईवटा मिटर टाइप्सलाई याद गर्नु होला, इनर्जी मिटर र म्याक्सिमम डिमान्ड मिटर। चमा चाहिँ त्यो भनेको छ। र छमा चाहिँ घर भन्नाले कुनै प्रकारको आवासीय वा गैर आवासीय घर, टहरा, कारखाना, संस्था, कार्यालय, पसल वा अन्य कुनै प्रकारको बनौट वा त्यसमा कुनै हिंसा वा घर कम्पाउन्डको पर्खाल अथवा जमिनमाथि वा मुनि भएको भागलाई सम्झिनु पर्दछ भनेर छमा उल्लेख गरिएको छ। र जमा चाहिँ सर्भिस केबल भन्नाले प्राधिकरणको विद्युत वितरण प्रणालीबाट ग्राहकको घरमा जडान भएको मिटरसम्म लगेको विद्युत तार सम्झनु पर्दछ भनेर सर्भिस केबलको डिफिनेसन दिएको छ जमा। र झमा अनाधिकार उपभोग भन्नाले एनको दफा 2 ङ 1 मा बमोजिमको विद्युत उपभोग गर्ने कार्य सम्झनु पर्दछ भनेको छ। अनाधिकार भनेको यो दफा 1 भन्नाले नेपाल विधुत प्राधिकरण ऐन 2041 को दफा 2 को खण्ड ङ को 1 मा चाहिँ के भनेको छ भने अनाधिकार उपभोग भन्नाले प्राधिकरणको स्वीकृति नलिई प्राधिकरणको विद्युत प्रणालीबाट विद्युत उपभोग गर्ने कार्य वा ग्राहकले विद्युत उपभोग गर्दा पालना गर्नुपर्ने शर्तको उल्लङ्घन हुने गरी विद्युत उपभोग गर्ने वा विद्युत चोरी कार्यलाई चाहिँ अनाधिकार भनेर त्यहाँ डिफाइन गरेको छ दफा 2 को खण्ड ङ 1 मा। र यमा चाहिँ के भनेको छ भने विद्युत चोरी भन्नाले विद्युत चोरी नियन्त्रण ऐन 2058 को दफा 7 उपदफा 1 को खण्ड क देखि ट सम्म, यो पनि तपाईलाई मैले अघिल्लो भिडियोमा जानकारी गराएको छु कस्तो अवस्थामा विद्युत कसुर हुने अवस्था भनेर दफा 7 मा उल्लेख गरिएको छ विद्युत चोरी नियन्त्रण ऐन 2058 अनुसार। टसम्म उल्लेख अवस्था अनुसार विद्युत शक्ति उपभोग गर्ने कार्य सम्झनु पर्दछ भनेको विद्युत चोरी कस्तो अवस्था हुने भनेर चाहिँ टमा उल्लेख गरियो र यमा उल्लेख गरियो सरी। टमा चाहिँ जिम्मेवार अधिकारी भन्नाले विद्युत वितरण सञ्चालक एवं सम्भार समेतको अभिभारा सुम्पिएको प्राधिकरण सम्बन्धित स्थानीय कार्यालय सम्झनु पर्दछ भनेको जिम्मेवारी को हुने भनेर टमा उल्लेख गरिएको छ। साथीहरू, मैले बाँकी भाग चाहिँ अर्को भिडियोमा लिएर आउनेछु, त्यससम्मको लागि म बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।